Good morning to my channel. आज चाहिँ हामी धेरै निकै समय पछाडि फेरि यता घुम्न निस्केको छौँ। सो आज चाहिँ उता ब्रिज, उता कोरियाकै तीन धर्की ब्रिज रहेछ, त्यतातिर जाँदैछौँ। हेरौँ, मौसम पनि राम्रो छ, एकदम सफा छ। आजको घुमाइ राम्रै होला जस्तो, हेरौँ। जाडोको मौसम सुरु हुन लाग्यो, सो हेरौँ है।
यहाँबाट चाहिँ अब हामी माथि चढ्नुपर्ने छ। अब यहाँबाट माथि केही छिन हिँडेपछि हामीले चढ्ने पुल भेटिन्छौँ। त्यहाँ फोक्पो पनि रहेछ। यो ठाउँ चाहिँ कहाँ हो भने थोदोक्सान छुल्लाङथारी भन्दो रहेछ। यहाँ चाहिँ इन्खोङ फोक्पो पनि छ। यो झरना पनि रहेछ त्यहाँ। अनि अहिले चाहिँ लगभग जाडोको मौसम भएर अब वातावरण रुख बिरुवा चाहिँ त्यति हरियाली छैन। यस ठाउँ रमाइलो रहेछ, अझै पनि रमाइलो वातावरण, हावापानी रहेछ, धेरै चिसो पनि छैन। सो अब हामी उकालो चढ्दैछौँ है। यहाँ चाहिँ आफूलाई शरीरमा लागेको धुलाहरू, जुत्तातिर धुलाहरू लागेको छ भने हावा हान्नलाई, सफा गर्नलाई राखिएको रहेछ। यो चाहिँ कोरियाको प्रायः जस्तो पहाडहरू चढ्ने ठाउँमा राखिएको हुन्छ। यो पनि राम्रो सुविधा हो।
देउरालीमा ढुङ्गा छोर्तेन बनाएर दामी दामी बनाएछ। ऊ यहाँतिर यो यिनीहरू चाहिँ दामी बनाएछ त यार। ओ यहाँ पो रहेछ जोडिएको पुल त, यहाँबाट बिचबाट यसरी जोडिएको रहेछ। यहाँ पुल देख्न सक्नुहुन्छ। आनन्द सर जाउँ न पुलमा। आमामा तल त के हो, हेर्न नसक्नु रहेछ त पुल त। एकदम गजबको रहेछ है पुल चाहिँ। यहाँदेखि वारदेखि पार, यहाँदेखि जाने यता तिन कुने पुल, आनन्दको रहेछ है पुल चाहिँ।
डाँडाको खोचा पानी जमेको कि यहाँ।
ठिक छ त यो पुल हो?
एकदम सही छ, बबाल छ।
के छ हाम्रो भण्डारी सर, पुल ठिक छ? यहाँ त खोज छ त यार मुनि त।
पोखरी नि रहेछ त्यतातिर।
आमामा यो त डरलाग्दो रहेछ त के हो।
यो डाँडामा चाहिँ यस्तो पोखरी कहाँबाट आयो है?
यहीँ पानी निक्लिन्छ होला नि त यहाँको।
खोज रहेछ कि
यहाँदेखि पारी जाने, वारी जाने, माथि डाँडातिर जाने ठाउँ पनि रहेछ। यो खोजमा रहेछ नि यो पुल त, सरर आउने खालको रहेछ है मुनि। उही यो सिसा हाल्यो भने चाहिँ सही हुने रहेछ है सिसाको पुल। उता पनि दामी नै रहेछ ठाउँ त। हेरौँ अब यो तलतिरबाट नि सिधा ए मुनिसम्म जाने ठाउँ रहेछ त बाटो त। फोटोसोटो खिच्नलाई एकदम आनन्दको ठाउँ रहेछ। यसदेखि यो खोजमा रहेछ है, यो चाहिँ खोजमा भयो भने आनन्द छ क्या यो। यतिको त अनि
मोबाइल 2 लाख अनि कहाँको दिनु म? त्यो मोबाइलको कालो आउनु मोबाइलको, कालो आउनु मोबाइलको 2 लाख रुपियाँ आउँछ।
के अर्थ भयो त 2 लाख होइन?
अनि सर अरू ठिक छ, दिनु त मोबाइल खस्ने के हुन्छ?
हिसाब हुन्न मेरो त कालो आयो, कालो मान्छे
फोटो राम्रो आएन
राम्रो आउँछ, एकदम राम्रो कालो आउँछ।
कालो आउँदो रहेछ।
अनि अलिकता किन्दाखेरि अलिकति माल किन्नु पऱ्यो कि राम्रो आउनलाई त साथी हो। के गर्ने, यस्तै छन्। यस्तो राम्रो ठाउँ लिएर आयो केटाहरूले त फोटो राम्रो आएन भन्छन् त यार। यो हो नि पोज त, कहाँको पोज हो यो?
है। यो पुल चाहिँ एकदम राम्रो लाग्यो मलाई, एकदम घुम्नको लागि तपाईँहरू पनि समय निकालेर आउनु होला। यो ठाउँ चाहिँ निकै यसो पहाडको खोल्सामा रहेछ। यहाँ अहिले चाहिँ जाडो मौसम भएर अलिकता रुखको पातहरू खसेछ, नभए त एकदमै रमाइलो रहेछ ठाउँ घुम्नको लागि, एकदम सर्ट डिस्ट्यान्समा एकदमै रमाइलो रहेछ। घुम्न आइदिनु होला भन्न हार्दिक अनुरोध गर्छु। धन्यवाद। जाउँ न, यस्तै यस्तै जङ्गलबाट जाने त हो नि, जङ्गलबाट हिँडेको छैन केटाहरू।
यो त बिग्रिन्छ।
जाउँ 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 जाउँ, त्यही चढ्ने काउसो न बाउसो, जाउँ केही हुन्न, जाउँ।
काउसो रहेछ क्या चिलाउँछ। चस्मा फुकाल्नु
अब त्यहाँ देख्नु न चस्मा
चिलाउँदो रहेछ कि काउसोमा बस्नु।
केही हुन्न त,
फुकाल्नु
फेरि जान्छ
जुटको गरम गर्नु क्या।
यो खै चिलाउँछ फेरि।
काउसो त लुगामा चाहिँ होला कि, जङ्गलमा होइन लुगामा पऱ्यो क्या। जाउँ जाउँ ल, हिँडौँ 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 साथी हो, जाउँ।
एउटा पऱ्यो कि ज्यान
मान्छे हिँडिरहेको छ यतैबाट नि, मान्छे हिँड्यो के हिँड्यो हो यहाँ, जान त मिल्ला नि, मिल्ला कि नमिल्ला?
यसो हेर्दा ऊ लागेको छ क्या, हिँड्दै के हुन्छ
हिँड्ने बाटै छ त नि, यहाँबाट पुगिहाल्छ।
हेर्दा यसो हुँदैछ तर हिँड्ने ठाउँ
ढले त हावाले
कुन हो तर जाने चाहिँ, यता कि यता, यता यता रहेछ, यता
मैले त उता जाने भनेको क्या,
बाटोबाट हिँड्दै जाउँ। अब जङ्गल जङ्गल कता हो। हाम्रो चाहिँ यहाँको ब्रिजको घुम्ने अनि फोटो सेसनहरू सबै सिधै सकिसकेको छ।
त्यो त अझ त्यो तल त्यो टावर देखेर
अब चाहिँ माथि सानतिर चढौँ, हेरौँ माथिको पहाडहरू पनि कतिको राम्रो रहेछ, दृश्यहरू कतिको देख्न सकिन्छ, यहाँबाट हेर्न सकिन्छ माथि अलि चढेर। यहाँ चाहिँ पुरै जङ्गल, आजकल सुकेर उजाड छ जङ्गल। त्यहाँ सहर पनि देखिन्छ, यहाँ नजिकै रहेछ यो। यहाँ उसमा अस्तिको हिउँहरू सुकेको रहन्छ, अझ हिउँहरू छ नि। नागाहरू चढ्ने ठाउँै रहेछ कि यो, जताबाट गयो नि हुने रहेछ। हात गल्यो, कुदाउँ कुदाउँ जङ्गलमा। माथितिर मान्छेहरू छ त नि डाँडातिर पुरै। उता चाहिँ राम्रो बाटो थियो, तर यहाँ चाहिँ
कटुस रहेछ त यहाँभित्र, कटुस छ होला नि।
कति यहाँको जङ्गल चाहिँ जङ्गलै जङ्गल छ है यता चाहिँ। माथि त केही छैन कि अब, धेरै अग्लो पनि छैन रहेछ यो त, धेरै अग्लो पनि छैन रहेछ पहाड। ए माथि त होला,
उतापट्टि चाहिँ अलि अग्लो छ कि
कुन उतापट्टि उ त्यो त्यहाँ त के टावरहरू रहेछ त।
उता झन् ठाउँ होला उता झन्।
अब उतै उतै झर्दै जानु जानु।
यहाँ हिँड्ने बाटो आइहाल्यो त। अब यसलाई कटुस भन्दो रहेछ भनेर त यो कटुस होइन,
यस्तै हुन्छ कटुस चाहिँ।
म त चिन्दिनँ, मैले त थाहा छैन।
यो त होइन।
के
त्यो होइन कि कटुस भन्दो रहेछ। यही बोर्डको होला कि त्यो त, यही बोर्डहरूको होला। के हो त नि यो बोर्ड, कटुसको बोर्डहरू कहाँबाट हुन्छ नि कटुस छ नि।
सुरक्षामा अब यो बल्ल हो सुरक्षामा।
बाबाहरूले बाँस जस्तो पनि बनाएको।
सुरक्षा अहिले 160 मिटर छ है माथि।
थोदोक सान कुन सान हो यो?
माथि गएपछि तपाईँ चढ्न सक्नुहुन्न, दिनभरि दिनभरि होइन, लगभग तपाईँले 1 किलोमिटर हिँड्नलाई दिनभरि लाग्छ।
तलबाट चल
माथि पुग्नुपर्छ है दाइ।
हामीले अस्ति 400 मिटर चढ्दा त कति गाह्रो हुँदो रहेछ, त्यहाँ त 8800 कति मिटर हो। अस्ति त हामी 400 मिटर, 400 पचमा।
160 मिटर, यो 160 मिटर त तलै देख्यो होला त्यसो।
यहाँबाट यहाँ
तल त यति ठुलो है हाम्रो है,
यो अस्ति 400 मिटर चढ्दा त गाह्रो भयो।
यत्तिकै विश्वमा नाम भएको हो।
अनि
अनि 8000 यो कहाँ 4 छ होइन अस्ति, कहाँ चाहिँ
200 मिटर चाहिँ हो।
200 मिटर तलदेखि कि तलदेखि 40
8000 यार।
यो त ठिकै होला यति बेला।
मिटर चढिदियो बल्ल। होइन यो लास्ट त अब ऊ आइसक्यो, संसार आइसक्यो।
थोडोक्सान,
के सान हो यो? थोदोक सान।
सानोलाई के भन्छ? सानो सानो के भन्छ?
थोडोक्सान भन्नु 160 मिटर छ देखाएको।
नाम माथिको नाइलनको डोरी राखेको रहेछ त साइडमा।
100।
प्लास्टिक होइन
जाडो कतिको छ त? चिसो छैन नि चिसो त
यो
अहिले त चिसो त भएको छैन, तल चाहिँ हावा लाग्यो।
अहिले तल झरेपछि चिसो लाग्ने हो है।
बाँसको क्या यो त, ए बाँसको पात जस्तै छ त यो।
ल फाइनल्ली हामी चाहिँ यहाँको माथिको डाँडामा आइयो। यहाँबाट चाहिँ देख्न सकिन्छ यहाँ कोरियन स्टाइलको एउटा टहरा रहेछ। हेरौँ यो यस मान्छेहरू आराम गर्ने आनन्दको ठाउँ बना रहेछ। ल ठिक छ नि त, वरिपरि पुरै देखिन्छ त भ्यू। यतिको आनन्द रहेछ ठाउँ त। फोटो सुटिङ चल्दैछ यहाँ। के भयो कुराकानी, डिसिजन गरौँ त ल।
यता
उतै हो।
उता हिँडौँ।
यहाँको बाटो जाने कि नयाँ बाटो जाने हो?
यहाँको
जुन जुन बाटो गयो नि हुन्छ है मलाई त।
त्यो त अर्कै सहरतिर गइन्छ कि यता।
ल यताको डाँडा पनि हामीले चढियो, घुमियो, यता पनि फोटोसुटहरू गरियो। यस यता राम्रो रहेछ, रमाइलो छ ठाउँ। यहाँबाट तल सहर पनि देखिँदो रहेछ। धेरै अग्लो त छैन, तैपनि घुम्नलाई आनन्द आउने ठाउँ रहेछ। अब हामी चाहिँ यहाँबाट झर्नेछौँ। यहाँबाट हामी अब तलतिर झर्नुपर्ने छ। अब यहाँको डाँडा घुमिहाल्यो। यो ठाउँ चाहिँ एकदमै फोटोसोटो खिच्नको लागि चाहिँ दामी रहेछ।
अहिले चाहिँ हामी तलतिर झर्ने क्रममा छौँ। अघि आउने बाटोभन्दा अर्को बाटोबाट तल झरौँ भनेर अलिकति जङ्गलको बाटोबाट आएको छौँ। यहाँ चाहिँ पुरै पत्केरहरू झरेर बसिरहेको रहेछ पुरै बाटोभरि। केटाहरू लड्दै बढ्दै जाँदैछौँ हामी। अब हेरौँ कति टाइम लाग्छ तल पुग्नलाई। हामी चाहिँ यहाँबाट तल पुगेपछि तलबाट गाडी चढ्ने ठाउँसम्म पुग्छौँ। सो अब हिँड्दै जाउँ। बाटोहरू अप्ठ्यारो नै रहेछ, जस रमाइलो छ, अप्ठ्यारो भए पनि जङ्गलको बाटो रमाइलो नै रहेछ है।
ल है, बिस्तारै आउनु होला, लड्नु होला, फेरि नलडिकन हिँड्नु होला। अहिले चाहिँ हामी जङ्गलको पत्करको बाटो सकिएर अहिले मान्छेहरू हिँड्ने बाटोमा निस्किसकेका छौँ। अब यताबाट चाहिँ तल कता हो भन्ने कुरो अलि थाहा भएन। अब जाउँ, यहीँबाट अलि जाउँ तल। अब निस्किन लाग्यो, धेरै छैन, अब सहरहरू देखिसकेका छौँ। अब यतैबाट झरेर चाहिँ हामी लाग्नेछौँ। आजको घुम्ने कार्यक्रमहरू यता यतिमै समाप्त हुनेछ र आज निकै रमाइलो भयो। फेरि फेरि नेक्स्ट भ्लगमा भेट्न चाहन्छु भन्दै आजलाई बिदा चाहन्छौँ। हस् त, धन्यवाद, बाई बाई।